नमस्कार, म प्रहलाद खरेल। आज पनि मैले राजनीतिक परिवेशभित्रै रहेर अर्को एउटा भिडियो लिएर यहाँहरूसँग उपस्थित भएको छु। ध्यान दिएर सुनिदिनुहोला, मनन गरिदिनुहोला भन्ने आशा पनि लिएको छु। आदरणीय दर्शकवृन्द, नेपालको राजनीति यसो हेर्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि महिषासुरहरूको बिलय हुँदै गर्दाखेरि भस्मासुरहरूको फेरि उदय हुँदै जाने हो कि भने जस्तो आभास भइरहेको छ। यो भनिरहँदाखेरि सबभन्दा पहिला मैले महिषासुरको बारेमा पनि केही जानकारी दिनु आवश्यक ठान्दछु। महिषासुरले सबैभन्दा पहिला भगवानको तपस्या गरेर आफूलाई चाहिँ नि अमरत्वको वरदान मागेका थिए। तर ब्रह्माले अमरत्वको प्रदान म गर्न वरदान दिन सक्दिनँ भनिसके पछाडि अनि ब्रह्माले नै स्वयं ल तेरो चाहिँ मृत्यु कुनै पुरुषको हातबाट हुने छैन, एउटा नारीको हातबाट चाहिँ तेरो मृत्यु हुनेछ भनेपछि ऊ खुसी भयो। किनभने यो संसारमा म यति शक्तिशाली भइसकेपछि एउटा महिलाले मलाई चाहिँ सिद्धाउन सक्दिनँ भन्ने उसमा अहमता जाग्यो र उसले चारैतिर हाहाकार फैलायो। तिनै लोकमा उसले कब्जा गर्यो। देवी देवताहरूलाई दुःख पीडा दिन थाल्यो। त्यसपछि सबै देवी देवताहरू आजित भएपछि दुर्गाको चाहिँ उत्पत्ति गराएर महिषासुरको अन्त्य गरिएको थियो। अब यति भनिरहँदाखेरि मैले यसलाई नेपालको राजनीतिसँग पनि जोड्नुपर्ने हुन्छ। हाम्रा पुराना राजनीतिका जति पनि खेलाडीहरू छन्, अहिले खेलाडीहरूकै रूपमा लिउँ, उनीहरू विदेशको चाहिँ नि संरक्षणमा, आरक्षणमा रहेर नेपालमा विभिन्न जात जातिको नाममा, धर्म संस्कारको नाममा, अनि त्यसपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा विभिन्न विध्वंसहरू मचाउँदै विभिन्न किसिमका चाहिँ नि एजेन्डाहरू सोझा नेपाली जनताहरूलाई फकाउँदै कसैले गृहयुद्ध मचाए, कसैले आन्दोलनको रूपमा लिए र चाहिँ नि विभिन्न किसिमका चाहिँ नि क्रियाकलाप गर्दै आफू सत्तामा आउन सफल पनि भए। तर सत्तामा आउने बित्तिकै महिषासुरले जस्तै गरी म जतिको सर्वशक्तिमान यो संसारमा कोही पनि छैन, अब यो सबै मेरो अधीनमा छ भन्ने किसिमको एउटा भ्रम यी पुराना राजनीतिक नेताहरूमा उत्पन्न भयो र उनीहरूले त्यसै गरेर त्यसको बारेमा कहिल्यै पनि सोचेनन्। देशका खोलानाला बेचे, देशका वन जङ्गलहरू फाड्न थाले। अनि त्यसै गरी देशमा चाहिँ नि अब महेन्द्र सरकारको पालामा चाहिँ नि बनेका कल कारखानाहरू थिए, जसले गर्दाखेरि नेपाललाई चाहिँ नि आत्मस्वावलम्बन बनाउनु पर्छ भन्ने किसिमको चाहिँ नि महेन्द्रको जुन विचारले गर्दाखेरि सुरुवात गरिएका विभिन्न किसिमका चाहिँ नि कल कारखानाहरू चाहिँ नि विदेशी इसाराका भरमा सबै बेच्न थाले र विध्वंस पारेर नेपाली जनतालाई लालीपाप देखाएर दुबई, मलेसिया, कतारतिरको टिकट हातमा थमाइदिए र देश कहिले पनि अगाडि बढ्न सकेन। विकासको नाममा उनीहरूले देखावटी विकासहरू धेरै गरे। बाटो बन्नु विकास थिएन, बाटो त समयअनुसार परिस्थितिअनुसार बन्दै जान्थे, बन्छन् पनि। र विकासको नाममा ठुला ठुला टावरहरू बनाउने, होइन, अनि त्यस पछाडि विकासको नाममा आफ्ना मान्छेहरूलाई टेन्डर प्रदान गर्ने, अनि उनीहरूबाट कमिसन खाने, अनि यस्तै किसिमका प्रवृत्तिहरूले गर्दाखेरि नेपाली जनताहरूको कहिले पनि आफ्नो जुन किसिमको चाहिँ नि क्षमता आफ्नै देशमा चाहिँ नि लागू गर्नुपर्ने थियो, त्यो चिज चाहिँ नि नेपाली जनताले गर्न सकेनन्। आफ्नो खेतीपाती गरेर खान सकेनन्। खेतीपाती गरेर खाँदाखेरिको चाहिँ मूल्य एकदमै कम गर्ने अनि बरु बाहिरबाट विदेशबाट चाहिँ नि त्यो आयात गरेर कमिसन खाने भएपछि कृषि प्रधान देशमा कृषि गर्नसम्म गाह्रो अवस्था यिनीहरूबाट नै सिर्जना भयो। प्रत्येक कुरामा कमिसन नभइकन केही पनि गर्न नसक्ने। एउटा साधारण नेपालीले म एउटा उद्योग गर्छु भन्यो भने 10वटा कुराहरू चाहिँ नि यहाँनिर सोच्नुपर्ने बाध्यता हुन्छ। सबैभन्दा पहिला त पार्टीका झोलेदेखि लिएर पार्टीका नेताहरूसम्मलाई रिझाउन सक्नुपर्छ। त्यसपछि त्यहाँका स्थानीय गुन्डाहरूदेखि लिएर सारा संसारलाई चाहिँ नि रिझाएर बल्ल एउटा उद्योग स्थापना गर्न सकिन्छ। त्यो उद्योग स्थापना गर्नको लागि यो कठिनाइ छ, त्यसलाई फेरि सञ्चालन गरिरहनको लागि सधैँ उनीहरूको अधीनमा रहिरहनुपर्ने त्यो बाध्यता छ। जसको कारणले गर्दाखेरि नेपालमा रहेर रोजगारी नहुँदाखेरि धेरै नेपाली जनताहरू लाखौँको सङ्ख्यामा विदेशिन बाध्य भए र पछिल्लो पल्टका पुस्ताहरू दुर्गाको स्वरूप लिएर अब यो चिजको अन्त्य हुनुपर्छ भनेपछि उनीहरूले जेन्जी आन्दोलनलाई म दुर्गाको स्वरूपमा लिए। यतिखेरको लागि उनीहरूले महिषासुरको अन्त्य त नभनौँ, विलय गर्ने चाहिँ एउटा प्रयास चाहिँ गरे। त्यतिसम्म ठिकै थियो। तर त्यो भइरहँदाखेरि सम्पूर्ण रूपमा जेन्जी आन्दोलनको चाहिँ नि जुन सोच थियो, जुन विचार थियो, त्यही अनुसार जेन्जी आन्दोलनले आफ्नो चाहिँ नि एजेन्डाहरू प्रस्तुत गर्न सकेन। झन् यतिखेर आएर देश अन्यलको अवस्थामा छ। न जेन्जीहरूले नेतृत्व आफ्नो हातमा लिन सके, न पुरानालाई स्वीकार्न सके। त्यसपछि बनेको अहिलेको यो जुन किसिमको चाहिँ अन्तरिम सरकार छ, यो सरकारको एजेन्डा भनेको चुनाव गर्नु बाहेक अरू केही पनि देखिएको छैन। अब यो पनि ठिक छ। अब त्यसै गरी मैले भस्मासुरको कुरा गरिरहनु पर्दाखेरि भस्मासुर चाहिँ एउटा यस्ता थिए कि जसले चाहिँ महादेव भगवानको चाहिँ नि पूजा आराधना तपस्या गरे। त्यो तपस्या गरेपछि महादेव चाहिँ खुसी भएर चाहिँ नि ल वरदान माग भनिसकेपछि म जसको शिरमाथि मेरो हात राखिदिन्छु त्यो भस्म हुन्छ होस् भनेर उसले आफूलाई चाहिँ वरदान माग्यो। भगवान् शिवले पनि ल ठिकै छ तथास्तु भनिदिनु भयो। त्यसपछि के भयो त भन्दाखेरि भस्मासुरले चाहिँ स्वयं शिवलाई, किनभने यो संसारमा अब शिव महादेवभन्दा अरू चिज ठुलो केही पनि छैन, म बरु यसैलाई सकाइदिन्छु र म नै सर्वशक्तिमान हुन्छु भन्ने एउटा अभिप्राय लिएर उसले शिवलाई समेत लखेट्दै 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 हिँड्न थाले। शिवले आफूले दिएको वरदानको इज्जत राख्नको लागि पनि भस्मासुरसँग भाग्नुपर्ने बाध्य भयो र जसको कारणले गर्दा विष्णुले चाहिँ नि मोहिनी रूप धारण गरेर उसलाई मोहित बनाएर अनि मोहित बनाइसके पछाडि नृत्य गर्न थालिन्। नृत्य गर्दा गर्दै गर्दा गर्दै जब भस्मासुर पुरा लीन भइसकेको थियो त्यतिखेर चाहिँ नि मोहिनीले आफ्नो हात आफ्नै शिरमाथि राखिन् र त्यही सँगसँगै भस्मासुरले पनि आफ्नो हात आफ्नै टाउकोमाथि चाहिँ राख्ने बित्तिकै ऊ वरदानले गर्दाखेरि आफै भस्म हुन गयो। अब फेरि यसलाई पनि राजनीतिक रूपमा अलिकति जोडौँ। जेन्जी आन्दोलनकै कुरा गरौँ। सर्वप्रथम फेरि यही भनिरहँदाखेरि पहिलो कुरा चाहिँ नि जुन पहिलो दिन चाहिँ जेन्जी आन्दोलनको पहिलो दिन चाहिँ जुन नरसंहार भयो, त्यो नरसंहारको चाहिँ नि सबैभन्दा पहिला कसले गरेको त्यसको बारेमा पत्ता लगाउनु जरुरी छ र त्यसलाई कारबाही हुनुपर्छ। यो हाम्रो जोरदार माग पनि हो। अनि त्यस पछाडि जुन किसिमको भस्मासुर शैलीमा सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर सबै चाहिँ नि नेपाललाई जलाउने जुन काम गरियो भस्मासुरहरूबाट, त्यो भस्मासुरहरू को हुन् त्यो पनि हामीले पत्ता लगाउनै पर्छ। कतै ती भस्मासुरहरू नै फेरि आएर महादेवलाई लखेटे जस्तै नेपाली जनताहरूलाई लखेट्ने त होइनन्। त्यसैले यो पनि विचार गर्नु जरुरी छ। त्यसैले म बारम्बार भन्ने एउटै कारण के हो भनेदेखि यो अहिलेको चुनाव हुनु मात्रै ठुलो कुरा होइन। यो चुनावले कुनै निर्क्योल दिन सक्दैन। सबैभन्दा पहिला राज संस्थालाई एउटा स्थान दिएर, राज संस्थालाई पनि एउटा सम्बोधन गरेर, जसरी दुर्गा प्रसाईले यो बारेमा बारम्बार भनिरहेका छन्, मलाई केही कुराहरू उहाँको एकदमै मन पनि पर्छ। त्यसकारण राज संस्थालाई एउटा शक्तिको रूपमा लिएर पहिला चाहिँ नि त्यो ठाउँमा स्थापित गराएर अनि को चाहिँ महिषासुर थिइन्, को चाहिँ भस्मासुर थिए, तिनीहरूलाई चाहिँ नि एउटा कानुनी उपचार र कानुनी दायराभित्र राखेपछि मात्रै अनि बल्ल चुनाव गर्नु मात्र राम्रो देखिन्छ, नत्र भनेदेखि चाहिँ यो चुनावले हुनेवाला केही पनि छैन। तर म अझै पनि भन्दैछु, मेरो विचारमा यी कुराहरू नभइकन चुनाव सम्भव छैन र हुँदा पनि नहुन सक्ला, यो मेरो अनुमान हुनसक्छ। तर नजिकै छ चुनाव, अब यतिखेर के गर्ने? महिषासुरलाई त लगभग सबैले चिने, अब भस्मासुरलाई कसरी चिन्ने? अब यो अलिकति गाह्रो छ। हामीले भस्मासुर भनिरहँदाखेरि नयाँ आएका पार्टीहरूलाई अथवा चाहिँ यो इङ्गित गरेर भनिरहेका छैनौँ। अब तपाईँहरूले कुनै पनि पार्टीको पछाडि लाग्ने समय गइसक्यो, यो पहिलादेखि नै हामीले यो विचार गर्नुपर्ने कुरा हो। अब पार्टीको पछाडि होइन, एउटा लहरको पछाडि होइन, एउटा चाहिँ नि भिडको पछाडि दौडेर होइन, अब चाहिँ साँच्चै म यो देशको एउटा सच्चा नागरिक हुँ भन्ने सोच छ भनेदेखि एकदमै सोच विचार गरेर तपाईँको भित्र मनलाई एकपल्ट सोधेर आफ्नो अन्तस्करणलाई चाहिँ नि साक्षी राखेर भोट दिन जाँदाखेरि मतदान पत्रमा राखिएका चिन्हहरू एकदमै छानेर र त्यहाँ उठेका आफ्ना स्थानीय स्तरमा उठेका नेताको अनुहारलाई एकपल्ट हेरेर अनि बल्ल भोट हाल्नुहोला। उनीहरूले तपाईँको ठाउँमा चाहिँ के के काम गरे अथवा गरेनन् र सधैँ ठुलै पार्टीलाई भोट हाल्नुपर्छ, मेरो हजुरबाउले हालेको, मेरो बाउले हालेको अथवा चाहिँ म परिवर्तन हुनुपर्छ भनेर फेरि यति परिवर्तन पनि नभइदिनु कि हिजोका महिषासुरलाई मारेर फेरि भस्मासुरको उदय नहोस्। त्यसैले अब विचार गर्ने बेला आइसकेको छ। मलाई लाग्छ अब नेपाली जनताले लगभग बुझि पनि सकेका छन्। त्यसैले एकदमै संयम हुनु पनि जरुरी छ। म कसैलाई व्यक्ति विशेषको रूपमा यो त्यो म भन्दिनँ, तर पनि पार्टीको चिन्ह हेरेर भन्दा पनि व्यक्ति विशेष हेरेर, हिजोका उसका क्रियाकलापहरू हेरेर, भोलि यसले गर्न सक्ने सम्भावित त्यसलाई चाहिँ नि राम्रो गर्न सक्छ कि नराम्रो गर्न सक्छ त्यो हेरेर हामीले भोट दिनु जरुरी छ। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि जुन जोगी आए पनि कानै चिरिएको भन्ने किसिमको एउटा हाम्रो नेपाली उखान पनि छ। त्यो उखान अहिलेको परिवेशमा एकदमै सुइटेबल भइरहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि अझै पनि भन्छु, तपाईँका पार्टी बाहेकका मान्छेहरू हुन सक्छन्, तपाईँका चाहिँ नि वरिपरि हिजो चाहिँ नि दुःख सुखमा साथ दिएका व्यक्तिहरू हुन सक्छन्, तपाईँको गाउँ अथवा तपाईँको जिल्ला अथवा तपाईँको क्षेत्रमा चाहिँ नि उसले दिएको योगदानहरू हुन सक्छन्, अथवा अब नयाँ आएका व्यक्तिहरूलाई यसो हेर्दाखेरि यसले चाहिँ अब गर्न सक्छ, हिजोकाले गर्न सकेनन् भनेर तपाईँहरूमा एउटा विश्वास हुनसक्छ भने बल्ल तपाईँले त्यो व्यक्तिलाई भोट दिनुहोला। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। नमस्कार।